सम्पूर्णलाई नमस्ते। म चाहिँ यति बेला मामा घर जल्पा। यहाँबाट देख्न सक्नुहुन्छ हिमालको दृश्य। बिहान बिहान यस्तो मस्त हिमालको दृश्य होइन। यता यता बादल लागिरहेछ। यता छ हाम्रो मामाको कुखुरा फार्म र यता छ गाउँ। यस्तो डेभलप भइसक्यो नि यहाँ होइन। पहिला पहिला जिपहरू मात्र चल्थ्यो, अहिले बस आइसक्यो हामीलाई। अब आज घर जाँदैछौँ हामी, बस आउँदैछ। यस्तो यस्तो यहाँ पहिला यहाँ डाँडा थियो है, अहिले त यहाँ खनेर तल फर्निचर बनाइएको छ। यता यो त पहिलेदेखिको भवन हो, यस्तो बवाल होइन। पहिला यहाँ हाम्रो के भन्छ एउटा पुरानो घर थियो होइन, अनि त्यहाँ चाहिँ हाम्रो बाजे बोजूहरू बस्नुहुन्थ्यो बुढो घरमा। अनि त्यो घरनिर चाहिँ धारा थियो, जहाँ चाहिँ हामी पानी थाप्नको लागि घाग्री लिएर छिटो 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 जान्थ्यौँ होइन, किनभने पालो पाउँथेन त्यहाँ पानी थाप्न। अब अहिले त्यस्तो टाइम भइसक्यो कि होइन, बिल्डिङहरू कति ठडिसक्यो यहाँ होइन। सनराइज। गाडी आयो, गाडी। टुडी खेल जस्तो कि।
ए, यो गीत कति राम्रो छ नि, हिन्दी गीत।
यहाँ एउटै फ्रेममा होइन। जल्पा यो तल्लो झैरुदी। बस आएपछि जानुपर्छ घरतिर।
गएर बोल्नु।
यी तोरी त गएछ यार। ए यहाँ देखेछ भयो अलिअलि।
उ यहाँ
ए
बनाउनु हो नि त यो।
यो उस खेलाउने गरेको जम्मै मैदानहरू बनाएको थियो जम्मै त्योहरू के भन्छ जम्मै खेल खेलाउने मैदान बनाउने गरेको ठुलो टुडी खेल जस्तो कि।
ए, यो गीत कति राम्रो छ नि, हिन्दी गीत।
थुप्रै रहेछ होला नि त होइन। तिनवटा चारवटा पाँचवटा भयो, 10वटा।
अँ के
ओइ यो त मस्त रहेछ त। हिरोती पहिला यहाँ आउँदैन वडा कार्यालय थियो, अहिले चाहिँ पहिला पुरानो स्वास्थ्य चौकीतिर सरेछ, स्वास्थ्य चौकी माथि सरेको छ। यता मासतिर नयाँ भवनमा पुरानो स्वास्थ्य चौकी यहाँ थियो, यहाँ वडा कार्यालय तल स्वास्थ्य चौकीमा सरेछ होइन। स्वास्थ्य चौकी चाहिँ यहाँ मासतिर हाम्रो। यताबाट माथिल्लो रोड जल्पा जान्छ र तल चाहिँ ताउ बजार। पारी यता रिमिका डाँडा, रिमिका डाँडा हेर न त्यहाँ, त्यो रिमिका डाँडा त्यो जहाँ ऊ छ नि पहिरो खसी जस्तो भयो नि त्यता। अनि त्यहाँ तल तल झोकेटी मुसिहरूको गाउँ। उही डाँडा काँडा हिमाल त छेकिँदो रहेछ यहाँबाट। जल्पाबाट कस्तो राम्रो देखेको छैन माइजूहरूको उसबाट, मामाहरूको दोकानबाट। ताउ बजार।
यो मुनि त के?
कहाँ बजार सर्लक्क शनिबार।
घ्याङ्सी पोखरा,
बाजेहरूको त अझै रहेछ नि त है सुन्तला।
घ्याङ्सी पोखरा यो हो तानसेन जाने बाटो, यो रैया फेदी जाने बाटो हैन। गुन्द्रो चाहिँ अघि जल्पाबाट गाडीमा राखेको घ्याङ्सी पोखरा झार्न पठाएको थियौँ। अनि हामी चाहिँ हुमिन झरेर ताउ गएको थियौँ। अनि ताउबाट फेरि काम सकाएर ताउको गाडी पक्रिएर फेरि आइयो घ्याङ्सी पोखरा। कतिवटा तिनवटा गाडी चेन्ज गरेँ है आज, जल्पादेखि हुमिनसम्म, हुमिनदेखि ताउसम्म, ताउदेखि घ्याङ्सी पोखरासम्म। अब यो ओह्रालो ओह्रालो झरेर जाने हो घर। मैले झोला गुन्द्री बोकेको छु।
कसले त दाउरा खोज्यो।
को त्यहाँ माडी फालट त रित्तो रित्तो भएको छ, सबले धान काटेर स्याहारिसक्यो, धानहरू स्याहारिसक्यो। अब खेतहरूमा केही छैन, धानहरूको थेसर लगाएर बोकिसक्यो जम्मै धान। अब त्यता भएपार भनेको आलु लगाउनेहरू अनि लसुन लगाउनेहरूको चाँजो पाँचो होला, त्यति हो। यहाँ घ्याङ्सी पोखरा बारीमा पनि केही छैन, केही छैन। के लगाउने, मकै लगाउँदाखेरि अलिअलि दालहरू छ होला, कोदो पनि स्याहारिसक्यो, मकै पनि स्याहारिसक्यो। अब अरू अब बाँदरले रहन दिँदैन, फर्सी त एउटा पनि लगाउनु पाइएन घर, के फाइदा होइन। यस्तो छ कि गाउँतिर यस्तो रमाइलो छ, बाँदरले सबै खाइदिन्छ। म्याडम अगाडि हिँड्नु भयो मस्त आफ्नो पारामा, म आफ्नो पारामा हिँडिरहेको छु। कति दौडेको हौ भेटाउन नसक्ने गरेर घर आइपुग्नु लाग्यो भनेर दौडेको क्या। हे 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 हे। र यो सँगै आइपुग्यो गाउँमा, सुनसान छु गाउँमा, सब आफ्नो आफ्नो काममा व्यस्त। गाउँतिर आइपुग्यो, एकछिन यहाँ बस्नुपर्छ बेन्चमा, अनि सट्ट घरतिर।